मैले सञ्जयलाई यति गाली गरेँ, भाइ म माफी माग्न चाहन्छु भाइ तिमीलाई, मैले मेरो साथीको कुरा सुनेर चाहिँ तिमीलाई मैले यति नराम्रो गाली गरेँ भाइ, तिमी अर्काको देशमा तिमी दुःख गरेर कमाउन बसेको मान्छे होइन, एउटा अनुशासित नभएको महिलासँग तिम्रो बिहा भएछ। मलाई चाहिँ मेरो बाउ आमाले चाहिँ बाजा घन्काएर बिहे गरेर दिएको होइन, ऊ अर्काको श्रीमानसँग बिहे गरेको, त्यो भाइको पनि ऊ सेकेन्ड श्रीमती हो, उसको अर्को श्रीमतीसँग उसको के के भएर सोप्रा भरि शर्मिला अर्को श्रीमती कान्छी श्रीमती हो सञ्जय भाइको पनि होइन, त्यसरी बिहा भएको। ऊ कुनै पनि बाजा घन्काएर बिहे गरेको पनि होइन, उसको बाउ धनाती पनि होइन, उसको बाउले उसलाई के अरे अपरेसन गर्ने पैसा दिनु नसक्ने कस्तो बाउ, कस्तो के अरे बोयफ्रेन्ड हो उसको, त्यतिखेर गर्नु।
पक्राउ परिसके पछाडि अब तपाईँले सीसीटीभी फुटेजका कुरा पनि आएन, त्यो हेर्न पाउनुभयो भएन?
फुटेज मैले हेरेँ, किनकि म पीडित हो, मैले हेर्न पाउँदो रहेछ। मैले तिनकुने चौकीमा आएर चाहिँ
फुटेज हेरिसके पछाडि त त्यहाँ किन हानिएको थियो? अब प्रहार त धेरै थरीका हानिएको थियो।
रड जस्तो छ, एउटा फलम जस्तो छ, उसले हानेर भागेको त्यो फुटेजै छ। अनि गाडी नम्बर 59 26 गाडी नम्बरले चाहिँ 12 नम्बरको लड स्प्राइरी गाडीले चाहिँ उसले त्यहाँ हालेर ऊ भागेको रहेछ। अब आजको दिनदेखिबाट चाहिँ मैले नेपाल प्रहरीलाई कहिले पनि गाली गर्दिनँ। मैले अस्ति त्यत्रो चोट खायो, त्यत्रो हान्यो मलाई नेपाल प्रहरीले, म कहिले पनि नेपाल प्रहरीको बारेमा चाहिँ नराम्रो शब्द बोल्दिनँ। आज मैले न्याय पाएको छु, आज मैले अपराधी समाउने मौका पाएको छु। म विशेष गरी सबै नेपाल प्रहरीलाई, नेपालमा भएको जति पनि नेपाल प्रहरी हुनुहुन्छ सबैलाई म सम्मान गर्छु। आजदेखिबाट चाहिँ म कुनै पनि नेपाल प्रहरीको बारेमा अन्य शब्दहरू केही पनि बोल्ने छैन।
तपाईँले उसलाई आरोप लगाउनु, शर्मिला श्रेष्ठलाई आरोप लगाउनु, शर्मिला श्रेष्ठले तपाईँलाई आरोप लगाउनु। अब यो केसमा बाइद तपाईँ पनि मुसिनु भयो अन्य अन्य केसमा भने तपाईँलाई पनि सजाय हुनुपर्छ या पर्दैन?
म त त्यसमा, किनकि पुण्य दाईको केसमा भन्नुभयो होला होइन, पुण्य दाईको केसमा त म कुनै पनि त्यसमा छैन। फेरि ऊ आफैले होइन, उसले त मुखले भनेको छ नि त, उसले त आफै नै बगेर आएर चाहिँ हो मैले पुण्यलाई हानेको भन्नु शब्द र म कतिखेर त्यहाँ थियो त्यो फुटेजले पनि जानकारी देला।
उहाँले लगाएका आरोपहरू त धेरै छन्।
यदि मबाट गल्ती भएको छ भने पनि त्यसको लागि सरी के, तर मैले गल्ती गरेको छैन।
यदि तपाईँ पनि त्यो केसमा संलग्नता छ भने तपाईँलाई पनि कारवाही हुन्छ।
हुनुपर्छ, मलाई मात्रै होइन सबैलाई हुनुपर्छ, सबैलाई हुनुपर्छ।
जो जो छन् त्यो केसमा संलग्न सबैले।
हुँदैन। अनि धेरै उता हेटौँडामा आमा बाउले पनि हेर्दैन, त्यो कुरा मलाई थाहा छ। मेरै घरमा हेटौँडामा त्यसको माइत र मेरो माइत, मेरो घर लगभग 1 घन्टाको फरक छ होइन। अनि त्यसले त्यो रवि सुडाल कुट्दाखेरि त्यो वान्टेड हुँदाखेरि मैले तेरो माइतीमा गएर बस्न भन्दाखेरि त्यहाँ हुँदैन, मैले रामलाई लान मिल्दैन। ऊ मेरो घरमा 1 हप्ता बस्यो होइन। 1 हप्ता बस्दाखेरि मेरो कोठामा उसले रामदाईसँग बसेछ, ऊ रामदाईसँग बस्यो, त्यो फुटेज पनि छ फेरि मसँग, म त्यो पनि उपलब्ध गराइदिन्छु। रामदाईले बहिनी मेरो लागि यस्तो नगरिदियो बहिनी, त्यसको पनि इज्जत छैन, त्यो पनि इज्जत नभएको मान्छे हो, मेरो त घरमा बुढी भएको मान्छे, मेरो बेइज्जत हुन्छ भनेर मैले त्यो फुटेज नहालेको, बुझिस् नि। अब म हाल्न बाध्य हुन्छु त्यो पनि। अनि ऊ त्यसरी मेरो घरमा त्यो भाइ दाईसँग सुतेछ, अनि मेरो भाइहरूले देखेछ। अनि यो शर्मिलाको बुढा त विदेश भन्छ दिदी, अनि यो तपाईँको कोठामा चाहिँ यसरी यो केटासँग किन सुतेको भनेर तैँले मेरो घरमा धरी पनि मलाई झगडा लाग्यो। अनि त्यसपछि मैले बाध्यता भएर मेरो मामाले, मेरो साइलो मामाको होटेल थियो त्यहाँ, मामा मेरो साथीहरू हो त्यो तपाईँको होटेलमा राख्नु भनेर मैले त्यतिसम्म वातावरण गरेर राखिदिएको थाहा छ। यसको माइत पनि हेटौँडा हो, तर यसको माइतमा यसलाई कसैले पनि मन पराउँदैन। यसको आमा मेन्टली छ, मेन्टलको औषधि खान्छ बिचरा आमाले। बाउ अस्ति भर्खरै के अरे हार्ट एट्याक भएर बित्नुभयो बाउ होइन। यसको यिनीहरूको गाउँ भनेको हेटौँडा श्रीमनतिर हो होइन। अब यो राई तिमीहरूको दनौर राईहरूको बेइज्जत भयो कि कसैले मन पराउँदैन यसलाई, बुझ्यो नि। बिरामी हुँदाखेरि कसैले पनि पैसा सहयोग नगरेको मैले बचाएको यसलाई, मैले अपरेसन गरेको यसलाई मैले, यसले तर होइन अपरेसन गर्दाखेरि 5000ले अपरेसन गर्छ ल भन्नु त। अहिले छैन यो काठमाडौँबाट यो फरार छ, अहिले भागिरहेको छ। अहिले मोबाइल नम्बर स्विच अफ छ यसको होइन, अहिले यो भागिरहेको छ। यो अहिले कहाँ छ के छ मलाई केही पनि थाहा छैन। अहिले यो चाहिँ काठमाडौँमा चाहिँ छैन भन्ने कुरा त्यति त कन्फर्म भयो मलाई, तर यो भागिरहेको छ अहिले, बुझ्यो नि। यति खोजेको छ, यति खोजेको छ पुलिसले होइन, यति खोजिरहेको छ कि ढिलो चाँडो हुन्छ, किनकि दुर्गा प्रसाद दाई पनि 15 दिनपछि समातेको। अब यसले पनि मोबाइल अफ गर्ने, यसले पनि मोबाइलहरू अन गर्ने अफ गर्ने गरिरहेको छ नि त सिमहरू। अनि यो फरार छ अहिले, जहाँ हुनुहुन्छ यो आइमाईलाई देख्यो भने कन्ट्याक्ट गर्नु होला प्रहरीलाई। यसको पक्राउ पुर्जी आइसक्यो, यसको के अरे किटानी जारी भइसक्यो, त्यसको बोयफ्रेन्ड त्यो के अरे बाबु खत्री र ऊ, बुझ्नुभयो। यिनीहरूले त्यो शर्मिलाको त्यो जुन त्यसको श्रीमान छ नि सञ्जयलाई यति ब्लेम लायो, यति ब्लेम लायो, यति ब्लेम लायो, आखिर सत्य कुरा सत्य नै हुन्छ क्या शर्मिला, बुझ्यो नि। मेरो घरबार बिगारे रे, त्यो दुलाल बुढो, त्यो मागलबारीको त्यो 60 वर्षको बुढोसँग मैले लभ गर भने तँलाई किन लभ गरे त? घरमा बुढा भएको मान्छे 60 वर्षको बुढालाई घरमा लभ गर्नलाई त घरमा आफ्नो पेट पाल्नको लागि त्यो 60 वर्षको बुढो, त्यो बुढो त मैले चिन्दा पनि चिन्दैन कि बिचरा। त्यो बुढोसँग पनि मैले तँलाई लभ गर भने मैले, अनि त्यो रामदाईले पनि लभ गर भन्यो, त्यो क्लबमा झ्याप भएर खाएर सुतेर त्यो होटेलमा गएर बसेर तैँले रामदाईलाई फोन गरेर होटेलमा बोला होइन, मलाई सुत्न मन लाग्यो भनेर, हो कि होइन? मलाई सुत्न मन लाग्यो भनेर त्यो रामदाईसँग सुतेको हो कि? त्यो पनि छ हामीसँग फेरि। तेरो पो इज्जत छैन त, दाईको त इज्जत छ नि त, बुझिस् नि, तेरो पो इज्जत छैन त। तँ आफै सुतेको हो कि होइन? होटेल नम्बर कति नम्बर भनेपछि 103 मा त सुतेको हो कि ठमेलमा गएर, याद छ तँलाई? त्यो कुराहरू त मैले भनेकै थिएन। म त्यस्तो सिङ्गल होइन नि त, म त सिङ्गल हो हेर, मलाई त मतलब छैन हेर, मलाई जोसँग हिँडे पनि त्यही पनि म त्यस्तरी केटा बनाएर हिँड्ने मान्छे नै होइन, किनकि केटा मान्छेहरू मसँग डराउँछ, म त्यो खालको केटी नै होइन म। ऊ त घरमा श्रीमान हुँदाखेरि कहिले ठमेलको होटेलमा, कहिले नगरकोटको होटेलमा, कहिले मनरीको होटेलको अझ फुटेज दिन बाँकी नै छ, 3 दिनको फुटेज दिन बाँकी नै छ। छोराछोरी मसँग सुतेको हो तेरो, बुझिस् नि? त्यो कारणले गर्दा नभाग, कति दिन भाग्छस् तँ नेपाल? नेपाल त बस्नै पर्छ, कति दिन भाग्छस्? जानमार उद्योग भनेको मुद्दा भनेको चाहिँ कस्तो हो भने तँलाई थाहा छ? तँ जति दिन भागे पनि तँलाई समातेर थुन्न मिल्छ, मजाले थुन्न मिल्छ, बुझिस् नि? मजाले थुन्न मिल्छ तँलाई। कति दिन भाग्छस् तँ, कति दिन लुक्छस् तँ, कति दिन चाहिँ तैँले नम्बर चेन्ज गरेर बोक्छस् तँ? अघि यहाँ प्रकाश सर आउनु भएको थियो होइन, तैँले नम्बर अफ अन गरेर चाहिँ फोन अन गरेर तैँले त्यही नम्बर पहिलाको नम्बरबाट तैँले फोन गरेको रहेछ होइन, अन गरेर चाहिँ मैले त्यो देखेँ मैले। ठिक छ, कति दिन भाग्छस् तँ? त्यो यत्रो यत्रो बच्चा लिएर कति दिन भाग्छस् तँ? त्यो बिचरा त्यो बच्चा दुइटा लिएर कहाँ भाग्छस् तँ? न कसैले राख्छ तेरो बच्चा दुइटालाई, कसैले राख्छ तेरो बच्चा दुइटालाई? कसैले पनि राख्दैन। मलाई थाहा छ नि त्यो कुरा त। मेरो छोरीलाई छ नि आज हेटौँडा लग्यो मेरो फ्यामिली आएर, मैले मेरो छोरीलाई ल के अरे भर्ना सर्ना गरिदिनु, स्कुल स्कुल हालिदिउँ भनेर 30,000 पैसा दिँदाखेरि मेरो फ्यामिलीले के भन्छ थाहा छ? यतिखेर तिमीलाई दुःख परेको छ, ए छोरी त हामी पालिहाल्छौँ नि, हामीले गर्छु भनेर चाहिँ त्यति महँगो स्कुल पढ्छ मेरो बच्चा, मेरो माइतीले आज लगेर भोलि लगेर स्कुल भर्ना गरिदिएछ। तेरो माइतीले त्यो गर्न सक्छ? खाना त पाउँदैन तेरो माइतीलाई बिचरा, थाहा छैन हामीलाई त्यो कुराहरू। तँलाई त थाहा छ त मेरो माइतीमा त सडकनिरै पसल छ, मेरो माइतीको यो छ त्यो छ, तँलाई थाहा छ त मेरो कति जग्गा जमिन छ, मेरो कहाँ कहाँनिर के अरे जग्गा छ भने त्यो कुरा त तँलाई थाहा छ त, थाहा छ त। म त अरूलाई दिएर पनि हिँडेको मान्छे हो, त्यो पनि तँलाई थाहा छ। ओहो, कस्तो अचम्मको केटी हो त त। श्रीमान हुँदा हुँदाखेरि यसरी अन्य पुरुषहरूसँग तँ नहिँड भन्नु चाहिँ मेरो गल्ती रहेछ कि, यति हो मेरो गल्ती। अनि त्यो बाबु खत्रीलाई दाइ तपाईँ घरमा बुढी भएको मान्छे, तर बाबु खत्रीको त के भनेको थियो भने मसँग त्यो अर्को मोबाइलमा रेकर्ड पनि छ, ओ गुड म यो my God यस्तो रेकर्ड छ कि बाबु खत्रीको बुढी मरिसक्यो, म बाबुसँगै बिहे गर्ने हो, म सञ्जयलाई छोडिदिने हो भनेर भनेको छ उसले। बिचरा त्यो जिउँदो श्रीमतीलाई पनि मर्यो भनेर भनेको छ त्यो शर्मिलाले बाबु खत्रीको बुढीलाई कि मरेको। अनि मैले बाबु दाइलाई सोधेँ फोन गरेर के अरे हस्पिटल, अनि दाइ तपाईँको बुढी बितेको हो र भनेको, हट कहाँ हुनु, कहाँ बित्नु, कसले भने भने मलाई शर्मिलाले भने, मलाई मसँग कल रेकर्डै थियो, मैले रेकर्ड गरेर आएको थियो। अनि अर्काको जिउँदो श्रीमतीलाई मऱ्यो भन्ने मान्छे कस्तो होला त्यो, ल भन्नुहोस् त, यो कस्तो मान्छे होला त्यो? अहिले यो काठमाडौँमै छैन अहिले, जसले जेसुकै भन्नुहोस् यो कहिले काठमाडौँमै छैन यो, जसले जेसुकै भन्नुहोस् छैन अहिले काठमाडौँमै छैन यो। डराइ डराइ गर्छ किनकि फेसबुकबाट पनि लोकेसन हेर्न मिल्छ नि त, काठमाडौँमा छैन यो अहिले। जहाँसुकै होस् यसको छोराछोरीको फोटो देखाइ देखाइ भए पनि यसलाई पक्रिन्छु म, जसरी भए पनि। भोलि म हस्पिटलबाट डिस्चार्ज हुन्छु, त्यसपछि तेरो दिन दशा भनेको सुरु भयो क्या अब तँलाई खोज्नुमा, बुझ्यो नि, खोज्नुमा क्या, तँलाई खोज्नुमा।
अहिले कहाँ छ के छ भन्ने कुरा मलाई थाहा छैन अहिले उसको बारेमा। अहिले अनुहारमा यति डर छ त्यो केटीलाई, यति डर छ, यति डर छ, भाइरल हुन आएको रहेछ त्यो मान्छे, भाइरल हुन। त्यो बच्चा दुइटालाई के हो सोच्ला होला, त्यो बच्चा दुइटा के हुने गर्ने होला अब? त्यो सानो सानो बच्चा कहिले कुन एक वर्षमा कहिले कुन स्कुल पढाउने, कहिले एक वर्षमा कुन स्कुल पढाउने, त्यो बच्चाहरूको भविष्य पनि सोच के तैँले। कहिले कुन चाहिँको पैसा 10, कहिले कसको पैसा ठगेर जेल परिदिने, अनि त्यतिखेर पनि मैले हेरिदिनु पर्ने तँलाई, तेरो बच्चाहरूलाई मैले हेरिदिनु पर्ने, अनि मै नराम्रो तेरो लागि, मै नराम्रो तेरो लागि। कति दिन भाग्छस् तँ, कुन दुलोमा रोक्छस् तँ, कुन दुलोमा लेख्छस् तँ? जति भागे पनि केही हुँदैन, एक दिन आउँछ।